नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जनताको हितलाई ध्यानमा राखेर नीति तथा कार्यक्रम ल्याएकाले ढुक्कका साथ सदनमा प्रतिरक्षा गर्न पार्टीका सांसदहरूलाई प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। विपक्षीको कामलाई विरोध गर्ने भएकाले नअल्मलिन सुझाव। देशमा स्थिरता र स्थायित्व कायम राख्दै सुशासनको राम्रो प्रवर्धन गरी अर्थतन्त्रलाई तीव्र गतिमा अगाडि बढाउने सरकारले लक्ष्य लिएको स्पष्ट। 2084को निर्वाचनमा माओवादी पहिलो पार्टी भएर समाजवादको आधार तयार पारेरै छाड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने र प्राप्त उपलब्धिहरूलाई खोज्ने दुस्साहस गरेको भन्दै गतिलो जवाब दिने चेतावनी। आवश्यक परे ठूलो आन्दोलन गर्न तयार रहेको जिकिर। संस्थाभित्र राजनीति नगरी एकताबद्ध भई अगाडि बढ्न गैर आवासीय नेपाली संघलाई परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको आग्रह। सबै क्षेत्रमा राजनीति गरेर मात्रै देश नचल्ने भन्दै मुलुकको विकासका लागि सबै गैर आवासीय नेपालीको साथ चाहिने जिकिर। संस्थालाई बलियो बनाएर अघि लैजानुपर्ने आवश्यकता रहेको भन्दै अहिलेको महाधिवेशन अवसर भएको गैर आवासीय नेपाली संघ एनआरएनए का उच्चस्तरीय समितिका संयोजक डाक्टर शेष खलेको भनाई। तीनवटै तहका व्यवस्थापिकाले बनाएका कानूनहरूको कार्यान्वयनको पक्ष अत्यन्त कमजोर देखिएको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेको भनाई। आवश्यकताको पहिचान भएका कानून निर्माण र कार्यान्वयनको चरण पहिलो पूरा गर्नुपर्नेमा जोड। संविधान जारी भएपछि 214वटा ऐन निर्माण भइसकेको र अन्य कानून बनाउने क्रममा रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानबाट आयात हुने सबै सामानमा भारतले प्रतिबन्ध लगायो। अर्को आदेश नभएसम्मका लागि पाकिस्तानबाट आयात हुने वा निर्यात गरिने सबै सामानमा प्रतिबन्ध लगाइएको भारत सरकारद्वारा जानकारी। भारतको जम्मू कश्मीरको पहलगाममा गत अप्रेल 22मा भएको आतंकवादी आक्रमणपछि दुई देशबीचको तनाव थप चुलियो। र खेल समाचारमा एपीएफ क्लब प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। समूह एबाट एपीएफ उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गर्दा गण्डकी प्रतियोगिताबाट बाहिरियो। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले ढुक्कका साथ सरकारको नीति तथा कार्यक्रमको प्रतिरक्षा गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सरकारले सुशासन र सामाजिक न्यायको पक्षलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको भन्दै ढुक्कका साथ सदनमा प्रतिरक्षा गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। उहाँले विपक्षीको कामलाई विरोध गर्ने भएकाले त्यस्ता कुरामा नअल्मलिन पनि सुझाव दिनुभयो। ओलीले देश र जनतालाई सर्वोपरि राखेर सरकार अघि बढिरहेको बताउनुभयो। विपक्षीहरूले सदनमा गलत बोल्ने गरेको भन्दै उहाँले गलत बोल्नेको कुरा पछिको पुस्ताले थाहा पाउने भएकाले रेकर्डमा राखिरहनु नपर्ने उल्लेख गर्नुभयो। विपक्षीहरूले जनतामा भ्रम पार्न खोजे तत्काल खण्डन गर्न उहाँले निर्देशन समेत दिनुभयो। ओलीले सदनमा चिप्लने खालको नभई स्पष्ट रूपमा सदनमा धारणा राख्न समेत आफ्ना सांसदहरूलाई निर्देश गर्नुभयो।
जनतामा रहेको सार्वभौम सत्ता, स्वाधीनता, जनतामा रहेको सार्वभौम सत्ता र शक्तिका स्रोत नै जनता हुन् भन्ने मान्यता, यसलाई सर्वोपरि राखेर देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूलाई तलमाथि पर्न नदिई र त्यसो गर्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता कुराहरू, यी कुराहरूलाई नबिर्सिकन मानवतावादी वसुधैव कुटुम्बकम भन्ने भावनालाई ध्यानमा राखेर मानवतावादी दृष्टिकोणका साथ अगाडि बढ्छौँ। विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको छ। कुनै एउटा मुद्दाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्षी हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै भुत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने, सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ यति बेला, जुन उहाँहरूका निम्ति पनि भविष्यमा उहाँहरूका खुदका बोलाइहरू पनि उहाँहरूका निम्ति नराम्रा रेकर्डको रूपमा रहनेछ। त्यही भएर मैले पार्लियामेन्टमा गलत बोल्नेहरूको पनि रेकर्डबाट यी शब्दहरू हटाऊ भनेर चाहिँ हामी माग गर्छौँ।
त्यो जरुरी नै छैन। खराब बोल्यो भनेदेखि उसले इतिहासमै जिम्मा लिनुपर्छ। दर सन्तानले हेर्छन् कि हाम्रा पुर्खाले, हाम्रो वंशको फलानु यति पुस्ता अगाडिको पुर्खाले के बोलेको रहेछ भनेर संसदबाट भित्र भन्दा अश्लील गाली गलौज, मुख साडेको, नाति पनाति खनाति जनातिले के भन्ला, यस्तो पो बोलेको छ त हाम्रो जिजु बाजेले त यस्तो पो बोल्या रहेछ। सही कुराको पक्ष दृढताका साथ लिन छोड्नु हुँदैन। यी कुरा हामीले बुझ्नुपर्छ र तत्काल पनि खण्डन गर्दै जानुपर्ने हुन्छ। किन जनतामा भ्रम पार्न उनीहरूले यो किन झुट बोलिराखेका छन्, किन झुट बोल्छन्, किन झुटा आरोप र लान्छनाहरू लगाउँछन् भने जनतामा अन्यल सिर्जना गर्न भ्रम फिजाउनकै लागि गर्छ। अनेक प्रकारका गर्छ। एउटाले अर्काको समर्थन गर्छ, अर्काले अर्काको समर्थन गर्छ, एउटाले बाहिर बोल्छ त्यसको समर्थन भित्र बोल्छ, ठिक भन्नुभयो, सत्ता पक्षकै मान्यले ठिक भन्नुभयो, अस्ति बोलेको सुनियो ठिक भन्नुभयो भनेर भित्र गएर अर्कोले भन्छ। त्यो किन भन्दा भ्रम फिजाउनका लागि प्रमाणको रूपमा अर्कोले बोलेको कुरालाई अगाडि सार्नुहुन्छ। आफू जिम्मेवार पनि हुन परेन, जिम्मेवार त्यो मान्छे हुन्छ जसले बोलेको छ। त्यसो भएर हामीलाई पनि गलत ठाउँमा अरूले उद्धरण गर्न नपाओस्, सही ठाउँमा मात्रै उद्धरण गर्न पाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। मान्यजीहरूले बोल्दा कुनै चिप्लिने खालको कुरा नहोस्, स्ट्रङ स्पष्ट कुरा होस् र लराङ तराङ कुरा गर्नुको कुनै अर्थ छैन। लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने के गर्ने भन्ने कुरा हुन्छ, रेडिमेड मात्रै हुन्छ, पहिले नै लेखिएको मात्रै हुन्छ। ती तत्कालै उठेका कुराहरूको प्रतिवाद हामीले गर्नै पर्ने हुन्छ। फेरि तत्काल उठेको हरेक सांसदले तत्काल उठेका प्रश्नहरूको पनि या गलत कुराहरूको खण्डनमा पनि बोल्नै पर्ने हुन्छ।
प्रधानमन्त्री ओलीले देशमा स्थिरता र स्थायित्व कायम राख्दै सुशासनको राम्रो प्रवर्धन गरी अर्थतन्त्रलाई तीव्र गतिमा अगाडि बढाउने सरकारले लक्ष्य लिएको स्पष्ट गर्नुभयो। समाजमा वञ्चितहरूको पहुँच वृद्धि हुनुपर्छ भन्नेमा स्पष्टताका साथ सरकार अघि बढेको बताउँदै उहाँले राष्ट्रिय र मानवीय हितलाई केन्द्रमा राखेर छिमेकी तथा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दै आएको पनि स्मरण गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले मुलुकमा आर्थिक सामाजिक गतिविधि बढाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री सिंहले अर्थतन्त्रमा देखिएको समस्या लगायतलाई समाधान गर्ने गरी गम्भीर भएर सरकारले नीति तथा कार्यक्रम ल्याएको बताउनु भएको हो। राजनीतिक स्थिरता दिँदै प्रतिकूलताबाट सहज बनाउन वर्तमान सरकार गठन भएको उल्लेख गर्दै मन्त्री सिंहले नागरिकको जीवनलाई सहज बनाउने बाटोमा सरकार रहेको जिकिर गर्नुभयो। उहाँले धेरै सङ्घर्ष गरेर प्राप्त गरेको संविधानको भावना अनुरूप आफ्ना अधिकारको अभ्यास गर्न पाएको कुरा भुल्न नहुने बताउनुभयो।
अब सोसाइटीमा अब यो चाहिँ हाम्रो चाहिँ भनौँ न विभिन्न हाम्रो चाहिँ अब भाषाभाषीहरू, जात जातिहरू, धर्मावलम्बीहरू चाहिँ भएको हाम्रो चाहिँ नेपाली समाज हो। त्यो कारणले गर्दाखेरि एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन हामीले चाहिँ धेरै सङ्घर्ष गरेर प्राप्त गरेको यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ, त्यो संविधानको भावना र मर्म अनुरूप हामीले अहिले चाहिँ के हो भन्दाखेरि अभ्यास गर्न पाएको कारणले गर्दाखेरि यो अधिकार हामीले चाहिँ प्राप्त गरेको कुरालाई बिर्सनु हुँदैन भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। किन भन्दाखेरि यहाँ अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब पहिला भनौँ न अब राजनीतिक दलहरू चाहिँ प्रतिबन्धित थिए। यसरी चाहिँ यो चाहिँ जुन भनौँ न हाम्रो चाहिँ शेषा समाज भनौँ या अरू कसैको चाहिँ कुनै समुदायको समाज भनौँ, कसैले पनि चाहिँ के हो भन्दाखेरि खुला रूपमा चाहिँ खुला दिलले आफूले चाहिँ गर्न सक्ने चाहने काम गर्नुको लागि यसरी चाहिँ भेला गर्न पनि त पाउँदैन थियो नि त। सबैले चाहिँ के चाहेको छ त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ जुन चाहना छ, त्यो चाहनालाई पुरा गर्नुको लागि राजनीतिक स्थिरता बिना, राजनीतिक स्थायित्व बिना त्यो नहुने भएको कारणले गर्दाखेरि राजनीतिक स्थायित्व र स्थिरता दिनको लागि अहिले चाहिँ काङ्ग्रेस, एमाले र अरू दलहरू मिलेर यो सरकार चाहिँ बनेको हो। र यो सरकारले मैले भने यो चाहिँ के छ भन्दाखेरि जाडुको छडी यो कोहीसँग छैन। हामीले चाहिँ के हो भन्दाखेरि प्रतिकूल अवस्थाबाट अब चाहिँ यसलाई चाहिँ अनुकूलतामा चाहिँ लग्नुको लागि यो चाहिँ जुन कोभिड-19 पछिको जुन अर्थतन्त्रमा आएको जुन एउटा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोपन हो, त्यो अप्ठ्यारोपनलाई पनि हटाउनुको लागि अहिले यो सरकारले बडो जिम्मेदारपूर्ण तवरले चाहिँ आफूको चाहिँ यो चाहिँ लहलहमा होइन, यो पपुलिस्ट कार्यक्रमहरू दिएर होइन कि यसलाई चाहिँ अब देशलाई चाहिँ सम्हाल्नु परेको छ, यो व्यवस्थाले टिकाउनु परेको छ। त्यो जिम्मेदारी वहन गरेर अहिले चाहिँ हिजो भर्खरै जुन तपाईँहरूले हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले जुन नीति र कार्यक्रम संसदमा उहाँले चाहिँ जारी गर्नुभएको छ, त्यसबाट पनि के देखिन्छ त भन्दाखेरि बडो जिम्मेदारीपूर्ण तवरले अब यसलाई देशको यो चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यो चाहिँ जुन परिस्थितिलाई सम्हाल्नुको लागि यो नीति र कार्यक्रमलाई चाहिँ दर्शाएको कुरालाई पनि म यहाँ चाहिँ तपाईँहरू समक्ष भन्न चाहिँ चाहन्छु।
उहाँले विभिन्न भाषाभाषी भएको नेपाली समाजमा सबैलाई समेटेर योगदान र मूल्य मान्यताको सम्मान गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले मुलुकमा बनेका कानून कार्यान्वयनको पक्ष अत्यन्त फितलो भएको बताउनु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय, बागमती प्रदेश तथा फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरले शनिबार काठमाडौँमा आयोजना गरेको विधायकी अन्तर सम्बन्ध र कानूनको मापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपाध्यक्ष घिमिरेले तीनवटै तहका व्यवस्थापिकाले बनाएका कानूनहरूको कार्यान्वयनको पक्ष अत्यन्त कमजोर देखिएको बताउनु भएको हो। उहाँले व्यवस्थापिका संसदले कानून बनाएर त्यसको कार्यान्वयन पक्षको रेखदेख नगरे सो कानून उद्देश्यविहीन हुने जिकिर गर्नुभयो। उहाँले आवश्यकता पहिचान भएका कानून निर्माण र कार्यान्वयनको चरण पहिलो पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान अनुकूल कानून बनाउने र संघीयता कार्यान्वयन गर्ने दृष्टिमा महत्त्वपूर्ण मानेका निजामती शिक्षा, प्रहरी जस्ता विधेयकमा नै विलम्ब गरिनु दुःखद पक्ष रहेको बताउनुभयो।
समय अनुकूल अधिकांश कानुन ठिक भए पनि कार्यान्वयनको पक्षमा केही समस्याहरू देखिएका छन्। प्रभावकारी कार्यान्वयनको नहुँदा ऐनको मुख्य उद्देश्य नै निष्प्रभावी हुन्छ कि भन्ने कता शङ्काहरू उठिरहेका छन्। संविधान कार्यान्वयनका लागि तत्काल बनाउनु पर्ने बन्न बाँकी कानुनहरू बन्न सकेका छैनन्। समयमा संविधान अनुकूल कानुन बनाउने र संहिता कार्यान्वयन गर्ने दृष्टिमा हामीले जति गर्नुपर्ने हो त्यो दृष्टि पुर्याउन सकिएको छैन। आधारभूत कानुन नै निर्माण हुन नसकेको यस अवस्थामा पूर्ण रूपमा कार्यान्वयन भयो नभएको भन्ने जुन अपेक्षा गर्ने कुरा अहिलेको अवस्थामा जुन अपेक्षा बढिरहेको छ त्यो स्वाभाविक कुरा हो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संविधान कार्यान्वयनका लागि सरकारलाई प्रतिवेदन बुझाएको थियो। संघीयता कार्यान्वयनका लागि आधारभूत मानिएको सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायतका कानुनहरू अहिले जुन छलफलमै छन्, यी यस्ता कानुनहरू छिटोभन्दा छिटो पारित हुन पर्छ भन्ने कुरा सडकबाट पनि आवाज उठिरहेको छ। विद्यालयका शिक्षकहरू आफ्नो ऐन छिटोभन्दा छिटो जारी हुने अपेक्षाका सहित उहाँहरू फिर्ता हुनुभएको छ। हामीले यस्ता विषयहरूमा गम्भीरतापूर्वक राष्ट्रिय सभा अर्थात् सिङ्गो संसद यो विषयमा गम्भीर छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संविधान जारी भएपछि 214वटा ऐन निर्माण भइसकेको र अन्य कानून बनाउने क्रम जारी रहेको बताउनुभयो। उहाँले एक अर्काको अधिकारसँग नबाजिने गरी सरोकारवाला लगायतका विज्ञहरूसँग छलफल गरी आवश्यक कानून निर्माणलाई अघि बढाइने उल्लेख गर्नुभयो।
तिनै तहले आफ्नो आवश्यकता अनुसार कानुन बनाउने कुरा, ऐन बनाउने कुरा तोकिएको छ र ती कानुनहरू सङ्घीय कानुनहरूसँग एकअर्काको अधिकारसँग बाझिनु हुँदैन भन्ने कुरा पनि संविधानले व्यवस्था गरेको छ। जहाँसम्म सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध सम्बन्धी कुरा छ, ती सम्बन्धमा कानुन बनाउने कुरा छ। ती कानुनहरू कानुन मन्त्रालयले पनि बनाउने कार्य गरिरहेको छ र कानुन मन्त्रालयले संविधान जारी भएपछि 214वटा ऐन बनाइसकेको छ र आवश्यकता अनुसार थप कानुनहरू बनाउने व्यवस्थामा हामी लागेका छौँ। राष्ट्रिय सभाले राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधान व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भई र सर्वसम्मतिले पास भएर पार्लियामेन्टमा आयो। पार्लियामेन्टमा पनि सर्वसम्मतिले छलफल र त्यो विधान कानुन न्याय र मानवाधिकार समितिबाट सर्वसम्मतिले पास भई तत्पश्चात दुवै सदनले सर्वसम्मतिमै पास गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट लालमोहर लगाइसकेको छ। र कानुन बनाउने कुरा अब नेपालमा सङ्घले व्यवस्थित ढङ्गले बनाउनुपर्छ र कानुन बनाउँदा सरोकारवालासँग छलफल गरेर प्रदेश सम्बन्धी कानुन बनाउनु पर्यो, अन्तर सम्बन्ध सम्बन्धी कानुन बनाउनु पर्यो, स्थानीय तह सम्बन्धी कानुन केही बनाउनु पर्यो भने सरोकारवाला ती प्रदेश र स्थानीय तह र जनता जो जो सरकारवाला छन् उनीहरूसँग छलफल गरेर विज्ञको सल्लाह गरेर र त्यो अनलाइनमा सीमित अवधिसम्म राखिसकेपछि मात्रै त्यो कानुन बन्छ भन्ने व्यवस्था भइसकेको छ।
मन्त्री चौरसियाले संहिताको पूर्ण रूपमा कार्यान्वयनका लागि कानून बनाउन संघीय सरकार व्यवस्थित ढंगले अघि बढ्नुपर्ने धारणा राख्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत भइरहेको गलत सूचना प्रवाह र व्यक्तिगत चरित्र हत्या नियन्त्रण गर्न संघीय सरकारलाई चाँडै कानून ल्याउन आग्रह गर्नुभएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शनिबार विराटनगरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री कार्कीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारको प्रयोग संविधान र कानूनको दायराभित्र रहनुपर्ने समेत बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालमा भइरहेको चरित्र हत्या र दोषारोपणले सामाजिक सद्भाव र सहिष्णुता खलबलिएको हुनाले सामाजिक सञ्जाल सम्बन्धी कानून अत्यावश्यक रहेको धारणा राख्नुभयो।
विभिन्न मान्छेहरूले बोल्न, लेख्न, सभा सङ्गठन गर्न पाउने कुरालाई नियमनले रोक्दैन। नियमन गर्न सरकार खोज्दा आज त्यसका विरुद्धमा पनि केही स्टन्ट गर्न चाहने साथीहरू बोल्नु भएको छ। यसले शासन प्रणालीलाई व्यवस्थित गर्दैन, यसले तपाईँहरूको उद्देश्य पनि पूर्ति हुँदैन। तपाईँहरू जेका लागि स्टन्ट गर्न खोज्दै हुन्छ त्यो पनि उद्देश्य पुरा हुँदैन। किनभने विधिभित्र चलेन, अनुशासनभित्र रहेन, कानुन र संविधानका दायराभित्र हामी रहेनौँ भने तपाईँले गर्ने भोलिको शासन प्रणालीको नेतृत्व पनि सफल हुँदैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यसले गर्दा नियमन गर्ने कुरालाई जहिले पनि सहयोग गर्नुपर्छ। राज्यले नियमन गर्दाखेरि संविधान र कानुनको दायराभन्दा बाहिर गयो र स्थापित मूल्य मान्यता लोकतान्त्रिक शासन प्रणालीका न्यूनतम अधिकारहरूभन्दा बाहिर गयो भने त्यसमा खबरदारी गर्ने हाम्रो हक सुरक्षित छ।
नेपाल पत्रकार महासंघ मोरङले आयोजना गरेको कार्यक्रममा 1 लाख रुपियाँ राशिको षष्टिका बस्नेत सूचनाको अधिकार पुरस्कार पत्रकार किशोर बुढाथोकीलाई प्रदान गरिएको छ भने 25,000 रुपियाँ राशिको प्रोत्साहन पुरस्कार झापाका पत्रकार सुरेन्द्र भण्डारीलाई प्रदान गरिएको छ। कार्यक्रममा 60 वर्ष नागेका वरिष्ठ पत्रकार यज्ञ शर्मालाई सम्मान गरिएको थियो। कथाकार सरला शर्माद्वारा लिखित कृति उनैले जन्माएको छोरोको एक कार्यक्रमबीच सार्वजनिक गरिएको छ। चितवनको रत्ननगरमा वरिष्ठ साहित्यकार रामबाबु घिमिरे र एलबी छेत्रीले उक्त कथा संग्रहको सार्वजनिक गर्नुभएको थियो। कथाकार शर्माले पहिलो पटक लेखिएको कथा संग्रहमाथि बोल्नुहुँदै घिमिरेले कथाकार शर्माले लेखिएको लघुकथा संग्रहमा सबै तत्त्वहरू आएको बताउनुभयो। लघुकथाले मनलाई आनन्दित, उत्सुक र प्रश्न चिन्ह जस्तो खालको अन्य हुनुपर्ने पनि उहाँले बताउनुभयो।
र सैद्धान्तिक पक्ष मात्रै एकदम ध्यान दिएर लेखियो भने सोमनाथ सिगदेलको आदर्श राघव जस्तो अत्यन्त निरस सैद्धान्तिक दृष्टिकोणले हेर्दाखेरि कहीँ कतै खोट लाउने ठाउँ छैन, तर आदर्श राघव चाहिने कोर्समा राखे मात्रै हो, नत्र कसैले पनि त्यसको पाना पल्टाउला जस्तो मलाई लाग्दैन। र यति भनिसकेपछि म के अनुरोध गर्न चाहन्छु भने आजको यो जुन लघुकथाको कार्यक्रम छ, यो कार्यक्रममा एउटा हामी के भन्ने गर्छौँ भने हरेक सफल पुरुषको पछाडि एउटी नारीको समर्पण त्याग हुन्छ भने जस्तै एउटी सफल नारीको पछाडि पनि पुरुषको समर्पण र त्याग हुँदो रहेछ। त्यो कुरा चाहिँ नि हाम्रो पूर्ण रिजाल भाइले प्रमाणित गरेर देखाउनु भएको छ। कथाको लघुकथाको कुरा छ, म यति मात्रै भन्न चाहन्छु कि लघुकथाको शब्दमा पनि म जान चाहन्न, कति लामो कति छोटो। त्यहाँ लघुकथाको सबै तत्त्वहरू साङ्केतिक रूपमा आए बेसै हो, सबै तत्त्वहरू हुनुपर्छ भन्ने पनि होइन। तर अघि भूपेन भाइले दिनुभएको उदाहरण जस्तै लघुकथाको इन्डिङ जो छ त्यो चाहिने हार्ट टचिङ, हृदय स्पर्शी हुनुपर्छ। त्यसले मनलाई आन्दोलित, मनलाई बडो उत्सुक, मनलाई चाहिने बडो एउटा प्रश्नवाचक चिन्ह, त्यस्तो खालको इन्डिङ चाहिने अन्त्य चाहिँ लघुकथामा हुनुपर्छ।
उक्त अवसरमा आख्यानकार तथा कवि डाँडा साहित्यकार समाजका अध्यक्ष एलबी छेत्रीले कथाले कथा जन्माउने कविता र कथाको परिभाषा अनेक हुने गरेको बताउनुभयो। लघुकथाको संरचनामा नेपालमा ठूलो खेलबाड भएको उहाँले बताउनुभयो।
She is a plot creator. अब यो प्लटलाई लिएर धेरै कथा लेख्न सकिन्छ, प्रत्येकमा कथा लेख्न सकिन्छ। कथाको बारेमा अघि भूपेन बाबुले भन्नुभयो, मैले बुझेको कथा यस्तो छ भनेर तपाईँले जो भन्नु लघु कथा, मैले बुझेका लघु कथा यस्ता हुन्छन् भनेर अलिकति तपाईँले व्याख्या गर्नुभयो। सत्य हो, सबैले आफ्नो आफ्नो तरिकाले बुझिन्छ। खास गरेर नेपालमा एउटा अहिले के प्रचलन चलेको छ भने जसले पायो उसैले परिभाषा दिँदैछ। कविताको परिभाषा यो भने एउटाको एउटा, एउटाको एउटा, एउटाको एउटा। सोझै मञ्चमा भनिन्छ तैँले पढेको कविता यति तिम्रो कविता भएन भनिदिन्छन्, सोझै तिम्रो कविता कवितै होइन भनिदिन्छन्। तर खुसी लाग्छ भने अब हेम प्रभासले भन्छ, एलबी सर तपाईँको कविता त गजबको रहेछ भनेर, किनकि हेम प्रभासको औकात छ। तपाईँले कथालाई पनि के कसरी परिभाषा दिने? मैले एउटा कुरा भनिरहेको छु र फेरि मञ्चबाट म भन्दैछु, लघुकथा भनेर नेपालमा कथाको संरचनामाथि ठुलो खेलवाड गरिएको छ। नेपालमा लघुकथा भनेर नेपालमा कथाको संरचनामाथि ठुलो खेलवाड गरिएको छ। यस कारणले नेपालमा कथा कथा कथाहरू नै हराइरहेका हुन् कि स्ट्रक्चर वाइज कथा होइन, स्ट्रक्चर वाइज कथा त यति सम्मान दिन्छ कि सामनाले भने नि यसमा भएका प्लटहरूलाई लिएर म अर्को कथा टोकिदिन्छु भन्दाखेरि वाउ, म त भित्रभित्र भने कि this is the way जस्तो पनि लाग्यो मलाई।
उक्त कथा संग्रहमाथि कवि भूपेन खड्का, प्रेम रिमाल र सामना पहाड शिक्षाविद रमाकान्त सापकोटाले प्रकाश पार्नु भएको थियो। कथामा गृहिणीको मात्र नभई गैर गृहिणीको विषयलाई उठानका साथै लैङ्गिक सामाजिक विषयहरू पनि समेटिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले संस्थाभित्र राजनीति नगरी एकताबद्ध भई अगाडि बढ्न गैर आवासीय नेपाली संघलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनमा बोल्दै परराष्ट्र मन्त्री राणाले एनआरएन राजनीति गर्ने संस्था नभएको भन्दै संस्थाको पवित्र उद्देश्य पूरा गर्नका लागि एकताबद्ध भई अगाडि बढ्न आग्रह गर्नुभएको हो। एनआरएनमा विवाद देखिएको र उक्त विवाद समाधानका लागि सर्वोच्च अदालतको आदेशअनुसार भइरहेको एकता महाधिवेशनलाई सबै मिलेर सफल पार्नुपर्ने उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री राणाले सबै क्षेत्रमा राजनीति गरेरै मात्र देश नचल्ने भन्दै मुलुकको विकासका लागि सबै गैर आवासीय नेपालीको साथ चाहिने जिकिर गर्नुभयो। उहाँले नेपालमा रहेका पर्याप्त स्रोत साधनलाई नयाँ प्रविधि व्यवस्थापन मार्फत अघि बढाउन गैर आवासीय नेपालीहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
साधन नभएको होइन, हाम्रा प्रकृतिले निष्फिक्री दिएको छ। हाम्रो पुर्खाहरूले हामीलाई सिकाएको संस्कृति, हामीलाई दिनुभएको ज्ञानबाट हाम्रो कल्चर पनि एकदमै रिच छ। तर हामीलाई चाहिने नयाँ प्रविधिहरू, नयाँ किसिमको म्यानेजमेन्ट स्किल्स, नयाँ आइडियाजहरू, जुन तपाईँहरूले विदेशबाट ल्याउनुहुन्छ त्यसले हाम्रो देशको चाहिँ विकासले एउटा ठुलो फड्को मार्न सक्छ भन्ने मलाई चाहिँ भित्रैदेखि मेरो एउटा बिलिफ छ र यो विश्वासलाई चाहिँ तपाईँहरूले जीवन्त पार्ने र यो जीवन्त पार्ने क्रममा म अब मेरो कुनै योजना त थिएन परराष्ट्र मन्त्री बनिहालौँला भनेर, अब बाई चान्स योपालि परराष्ट्र मन्त्री पनि म बनेछु। फेरि तपाईँहरूको एकताको महाधिवेशन पनि अहिले नै यो सुप्रिम कोर्टले एउटा डिसाइड गरेर यसरी गर्नु है भनेर उहाँहरूले भनेर पठाउनु भएपछि मैले अब साँच्चीकै कुरा गर्नुपर्छ। पहिला शेषजी कति अब I know is very busy, उहाँले गर्नुलाई टाइम दिनुहुन्छ त भन्ने मेरो कुरा पनि थियो र पहिला एउटा इन्फर्मल मिटिङै बोलाएँ मैले, तपाईँहरूले यो गर्ने हो त भन्दा अब गर्ने जस्तो कुरा भएपछि फर्मली हामीले प्रयासहरू गऱ्यौँ र यो ठाउँमा पुग्दा पनि अब पोलिटिक्सको धेरै डाइमेन्सन हुन्छ, तर सबभन्दा इम्पोर्टेन्ट डाइमेन्सन यो एनआरएनए को लागि चाहिँ एकतै हो। किन तपाईँहरूले कोर्टले पनि यही भनेर तपाईँहरूलाई पठाएको छ, मिलेर जानुहोस् है, यो तपाईँहरू नमिल्दाखेरि चाहिँ तपाईँहरूको उद्देश्य फुलफिल हुँदैन भनेको छ। र मेरो पनि आज यही थियो शर्त, तपाईँहरू मिलिदिनु भए म आउँछु, तपाईँहरू नमिल्ने अनि को चारजना यो कोठा पाँचजना त्यो कोठामा जाने, मलाई प्लिज क्षमा गर्नु होला भनेर भनेको थिएँ। हामीले चाहिँ तपाईँहरूको नेपालमा एकदमै सकारात्मक भूमिका, एकदम Nepal is open for business भन्ने भूमिकामा चाहिँ तपाईँहरूलाई हामी हेर्न चाहन्छौँ, न कि आफू आफू बस्ने, म फलानु पार्टीको सदस्य, म फलानु पार्टीको सदस्य, त्यो भनेर त तपाईँहरू अस्ति नै त्यो आफ्नो आफ्नो पार्टीको त फेरि छँदैछ नि, त्यसमा पनि तपाईँहरूलाई आबद्ध हुनुहुन्छ। यहाँ चाहिँ त्यो म नै आम अ पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्, फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला, त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्, यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस्।
त्यस्तै गैर आवासीय नेपाली संघ एनआरएनका उच्चस्तरीय समितिका संयोजक डाक्टर शेष घलीले संस्थालाई बलियो बनाएर अघि लैजानुपर्ने आवश्यकता रहेको भन्दै अहिलेको महाधिवेशन अवसर भएको बताउनुभयो। संस्थामाथि कसैले आरोप प्रत्यारोप गर्ने नभई यसलाई आफ्नो संस्था समय सापेक्ष रूपमा अघि बढाउनु पर्ने उहाँले बताउनुभयो।
कि म कति वर्ष म यो संस्थामा रहन्छु, मेरा साथीहरू कुल आचार्यजी, अरू जानकी बहिनी, रबिना बहिनी, कति वर्ष तपाईँ क्यारी गर्नुहुन्छ यो? Where are your kids? मेरो छोरालाई म भन्नै सक्दिनँ यो संस्थाको बारेमा। I don't dare because it's not contemporary, not suitable for him, for her. So this is the perfect opportunity. यो त्यतिखेर च्यालेन्जेस र अपर्च्युनिटी भन्ने गर्थ्यौँ हामी सुरुको दिनमा 6 महिना पहिले। अहिले अपर्च्युनिटीमा आयो, च्यालेन्जेस छैन। अहिले मन्त्रीज्यू आइसक्नुभयो, आज भोलि इलेक्सन हुन्छ, हाम्रो क्लोजिङ हुन्छ, fantastic, we look forward to that. So we can create. यो संस्थालाई कसैले ब्लेम गर्ने होइन, हामी जिम्मेवार हौँ यो संस्थालाई समय सामयिक बनाउन नसकेको, relevant to the future generation. यो त्यतिकै डिसएपियर हुन्छ, हामी झगडा गर्नै पर्दैन। हामी छलफल गर्छौँ र एउटा रिकमेन्डेसन दिन्छौँ कि यो संस्थालाई कसरी ट्रान्सफर्मेसन गर्न सक्छौँ, कसरी ट्रान्सफर्म विवादरहित युनिटी पनि हो। सर्वोच्च अदालतले आइडेन्टिफाई गर्यो, तपाईँको संस्था विवादरहित बनाउनुहोस् भन्नुभयो। विवादरहित कसरी बनाउन सक्छौँ त भन्दाखेरि हामीले के गर्यौँ, we have created, we have been creative all collectively that membership based organization हो यो। मेम्बरलाई इम्पावर गराएका छौँ हामीले यहाँ अहिले।
लामो समयदेखि विवाद अल्झिएको गैर आवासीय नेपाली संघ एनआरएनलाई एकताबद्ध गरी एकताको महाधिवेशन गराउन सर्वोच्चले परमादेश गरेपछि उच्च स्तरीय समिति बनाएर महाधिवेशन गरिएको हो। महाधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडि फर्काउने खोज्ने प्रतिगामीहरूलाई गतिलो जवाफ दिने बताउनु भएको छ। शनिबार काठमाडौँमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको प्रथम बागमती प्रदेश अधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले अहिले पनि यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने र प्राप्त उपलब्धिहरूलाई खोज्ने दुस्साहस गरेको भन्दै गतिलो जवाफ दिने बताउनु भएको हो।
अहिले सडक र सदनबाट माओवादीले खबरदारी गरिरहेकाले आवश्यक परे ठूलो आन्दोलन समेत गर्ने उहाँले बताउनुभयो। प्रचण्डले समग्रमा सबैतर्फ माओवादीको गतिशीलता बढेको र जनताको विश्वास पनि बढ्दै गएकाले आफ्नै खुट्टामा आगामी चुनाव लड्ने आधार तयार हुँदै गएको धारणा राख्नुभयो। प्रचण्डले 2084 को निर्वाचनमा माओवादी पहिलो पार्टी भएर समाजवादको आधार पारेरै छाड्ने उद्घोष गर्नुभयो।
समग्र रूपमा एउटा शक्ति सञ्चय गरेर, शक्ति आर्जन गरेर जरुरी पर्यो भने एउटा ठुलो आन्दोलनमा देशलाई एकचोटि फेरि लानुपर्ने, जसरी यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोज्ने दुस्साहस गर्दैछन्, प्रपञ्च गर्दैछन्, त्यसलाई गतिलो जवाब चाहिँ दिनुपर्ने आवश्यकता छ। अहिले हामीले सदनबाट खबरदारी गरेका छौँ, जनताको बिचमा गएर खबरदारी गरेका छौँ, सडकबाट पनि हामीले खबरदारी गरेका छौँ। राजावादी वितण्डामाथि प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गऱ्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ। त्यसकारण समग्रमा अहिले तपाईँ हेर्नुभयो भने सबैतिर हाम्रो गतिशीलता धेरै नै बढेको छ, जनतामा हामीप्रतिको आशा पनि धेरै बढेको छ, सक्रियता बढेको छ, वार्मअप चलिरहेको छ अहिले देशभरि, तताउने कुरा चलिरहेको छ। किनभने हामी अलिअलि गल्ती पनि भयो, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दा गर्दा मान्छे कन्फ्युज भयो, माओवादी पनि उस्तै भयो हो क्या हो भन्ने जस्तो पर्न गएको थियो। त्यसलाई फेरि ट्र्याकमा ल्याउन त अलिकति समय लाग्छ, लागिरहेको छ। तर पनि हामीलाई राम्रो के गर्यो भने काङ्ग्रेस एमाले नै हामीलाई सहयोग गरेका छन् जनतातिर फर्किन, वर्गतिर फर्किन, मुद्दातिर फर्किन, नेगेटिभली, नकारात्मक रूपले, जसरी प्रतिक्रियावादीहरूले सधैँ गर्ने गर्छ। त्यसकारण यो हाम्रो लागि अवसर भएको छ। हामीले भन्यौँ अब हामी कसैको बुई चढ्नेतिर होइन, हामी आफ्नै स्वतन्त्र पहलमा, आफ्नै तागतमा, आफ्नै जनता विचार र मुद्दाको तागतमा हामी लडाइँ लड्छौँ भनेर सङ्कल्प पनि गऱ्यौँ हामीले। र त्यो सङ्कल्पसँगै जति पनि चाहिँ चुनावहरू भएका छन् हामी एक्लै विजयी हुँदै गएका छौँ। यसले हाम्रो स्थितिलाई राम्रो देखाएको छ र आउने दिनमा पनि हामी आफ्नै खुट्टामा उभिएर चाहिँ सङ्घर्षमा जाने, आन्दोलनमा पनि जाने, चुनावमा पनि जाने बाटो हिँड्नु छ। म तपाईँहरूलाई अब सकेँ मैले, अहिले हामी दृढताको साथ अगाडि जाने हो र हामीले समाजवादी क्रान्तिको तयारी गर्ने हो। हेर्दा हेर्दै साथीहरूले के के गर्नुभएको छ मलाई सबै टेक्निकल त थाहा छैन, तर अब हामी एक नम्बरतिर उकालो लाग्दैछौँ सोसियल मिडियामा पनि, र त्यसले जनमतलाई आकर्षित गर्दै पनि छ। यो सबै परिस्थितिलाई हेरेर हामीले लिएको अठोट सङ्कल्प 84मा हामी एक नम्बर भएरै छान्ने हो, समाजवादी क्रान्तिको आधार तयार पारेरै छान्ने हो।
उहाँले सामाजिक सञ्जालमा माओवादी एक नम्बरतिर उकालो लाग्दै गरेको भन्दै त्यसले जनमतलाई आकर्षित गरेको बताउनुभयो। नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रमप्रति सकारात्मक धारणा तथा रचनात्मक सुझावसहित समर्थन गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको कंग्रेस संसदीय दलको बैठकले देशका प्राथमिकतालाई केन्द्रमा राखी सुशासन प्रवर्धन गर्दै आर्थिक समृद्धि हासिल गर्ने गरी नीति तथा कार्यक्रम आएको भन्दै समर्थन गर्ने निर्णय गरेको हो। बैठकले नीति तथा कार्यक्रममा समावेश भएका कार्यक्रम सम्पन्न हुने गरी आगामी आर्थिक वर्षको बजेट तयार गर्न सरकारसँग अनुरोध गर्ने निर्णय गरिएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। बैठकले संसद र समितिमा विचाराधीन विधेयकहरू अघि बढाउन ढिलाइ भएको निष्कर्ष निकाल्दै गम्भीर भएर विधेयक अघि बढाउनका लागि क्रियाशील हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो।
प्रस्तुत भएको नीति तथा कार्यक्रमको विषयमा छलफल भयो र नीति तथा कार्यक्रममा धेरै कुराहरू समेटिएका छन् जुन राष्ट्रिय आवश्यकताहरू हुन् र ती आवश्यकताहरू हामीले पनि चाहेका कुराहरूलाई समेटेर आएको हुनाले त्यसलाई समर्थन गर्ने, नीति तथा कार्यक्रमलाई सकारात्मक र रचनात्मक सुझावहरूसहित त्यसको पक्षमा बोल्ने र त्यसलाई समर्थन गर्ने भन्ने एउटा निर्णय भएको छ।
अब यहाँ अर्को कुरा भनेको प्रस्ताव त नीति तथा कार्यक्रम त आयो, तर त्यसलाई चाहिँ के छ भनेदेखि कार्यान्वयनमा लैजानको लागि त बजेटमा पनि त्यो समावेश हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आगामी बजेट तर्जुमा गर्दाखेरि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने हिसाबले बजेटको तर्जुमा गरियोस् भन्ने हिसाबले बजेटका विषयमा हामीले निर्णय गरेका छौँ। भने अर्को चाहिँ के छ भने विधेयक निर्माणको गति अलिकति सुस्त भएको जस्तो हामीलाई पनि महसुस भएको छ र विधेयक निर्माणको गति सुस्त हुँदाखेरि त्यसले पारेका प्रभावहरू चाहिँ धेरै हुने भए त्यसले गर्दाखेरि विधेयक निर्माणको गतिलाई तीव्र बनाउनको लागि नेपाली काङ्ग्रेसले अत्यन्तै सक्रियतापूर्ण ढङ्गले संसदमा र विशेष समितिहरूमा चाहिँ भूमिका खेल्नुपर्छ र काङ्ग्रेसले देखिने गरी र त्यसको परिणाममुखी ढङ्गले चाहिँ त्यो संसदमा चाहिँ त्यसको भूमिका खेल्नुपर्छ भन्ने कुरा त्यो कुरा निष्कर्ष निकालेको छ। र अर्को कुरा भनेको यो शिक्षक सङ्घसँग गरिएको जे वार्ता छ र त्यसबाट चाहिँ हामीले असार 15 गतेभित्रमा यो विधेयक दिन्छौँ भन्ने प्रतिनिधि सभाबाट पारित गर्छौँ भन्ने हामीले शिक्षकहरूसँग सम्झौता गरेका छौँ र त्यो सम्झौता बमोजिम हामीले असार 15 गतेभित्रमा यो विधेयक चाहिँ पारित गर्ने गरी काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ।
बैठकले शिक्षकहरूसँग भएको सहमति अनुसार नै असार 15 भित्र शिक्षा विधेयक ल्याउने गरी काम गर्ने प्रतिबद्धता जनाएको पनि उहाँले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई सानो र कमजोर नठान्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा पार्टी निकट आदिवासी जनजाति महासंघ समाजवादीको राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टी आफ्नो तरिकाबाट भूमिका खेलिरहेको भन्दै सानो र कमजोर नठान्न आग्रह गर्नुभएको हो। उहाँले गणतन्त्रमाथि खतरा आउँदा अरूले मतलब नराखेको, बरु आफ्नो पार्टीले सशक्त प्रतिकार गरेको जिकिर गर्नुभयो। राजावादी शक्तिहरूले टाउको उठाउन खोजेको अवस्थामा समाजवादी मोर्चालाई अगाडि बढाएर त्यसको सामना गरिएको उहाँको भनाइ छ।
राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीले आफ्नो तर्फबाट भूमिका खेलिरहेको छ। अहिले राजावादी शक्तिले टाउको उठाउन खोजे, झन्डै उनीहरू हाबी होलान् कि भन्ने जस्तो भइसकेको थियो। त्यस्तो बेलामा हामीले समाजवादी मोर्चालाई अगाडि बढाएर चारवटा वामपन्थी पार्टीहरू एक ठाउँमा जम्मा भएर हामीले सोच्यौँ, यो राष्ट्रिय राजनीतिको एजेन्डा, यो संविधान जोगाउने एजेन्डा, यो गणतन्त्र बचाउने एजेन्डा, 62 63को जनक्रान्तिको उपलब्धिको रक्षा गर्ने एजेन्डा, यो हाम्रो एजेन्डा हो। हामीले जन्माएको, हामीले ल्याएको यो व्यवस्था हो। यो अरूले ल्याएको व्यवस्थामा हामी गएको होइन। अवश्य पनि हाम्रो यात्रा जारी छ। हामी यही गणतन्त्रमा मात्रै सीमित हुँदैनौँ, हामी समाजवादी गणतन्त्रमा अगाडि बढ्नेछौँ। उन्नत लोकतन्त्र, अझै उन्नत लोकतन्त्र, समाजवादी लोकतन्त्र, त्यहाँ हामी पुग्नेछौँ र त्यसको निम्ति हामी प्रतिस्पर्धाको राजनीतिबाट नै अगाडि बढ्छौँ, बहुदलीय प्रतिस्पर्धाबाटै अगाडि बढ्छौँ, निर्दलीय एकदलीय शासनको पक्षमा हुने छैन। प्रतिस्पर्धामा चुनौती दिन्छौँ, कम्पिटिसनमा चुनौती दिन्छौँ, विचारको कम्पिटिसन, व्यवहारको कम्पिटिसन, जनताको समस्यालाई सम्बोधन गर्ने कम्पिटिसन, यी सबै कामहरूबाट आफ्नो श्रेष्ठता हासिल गर्छौँ। अरूलाई सिद्ध्याएर होइन, अरूलाई पराजित गरेर, काम गतिविधि व्यवहारबाट हाम्रो योग्यता देखाएर जनताको मन जित्छौँ, जनताको विश्वास जित्छौँ। त्यसो हुनाले पनि हामी अहिले जब गणतन्त्रमाथि खतरा आयो, अरूले मतलब राखेन, हामीले चासो राख्यौँ। चैत्र 15 गतेका दिनमा काठमाडौँमा एउटा सभा गर्ने निर्णय गर्यौँ र त्यो सभामा तपाईँले देख्नुभएको होला, भ्रिकुटी मण्डपको सिङ्गो स्टेजको अगाडिपट्टिको लाइनमा कलम चिन्ह बोकेका मान्छेहरू हजारौँ हजारको सङ्ख्यामा त्यहाँ बसेका थिए, नारा लगाउँदै आएका थिए।
भनेपछि हामीलाई गौरव बोध भयो। हाम्रो पार्टीहरूभन्दा कम छैन भने हामीलाई गौरव बोध भयो। त्यस हुनाले हाम्रो पार्टी सानो छ, कमजोर छ भन्ने यस्तो पराजित मानसिकता, यस्तो कमजोर मानसिकताबाट हामी मुक्त हुनुपर्छ। हामीसँग छ शक्ति, त्यो शक्ति ल्याउनका लागि समस्या होला, कसरी टाढा टाढा मान्छे ल्याउने, त्यही पनि मान्छेहरू आए। त्यहाँ कालीकोटमा त मैले देखेँ मान्छे त्यहाँ आउँदा रहेछन्, हिँडेर आइरहेका छन्, पैदल आइरहेका छन्, सक्दाले बसहरू मोटर बाटो चल्ने ठाउँबाट बसमा चढेर आइरहेका छन् र आफ्नो कार्यक्रमलाई सफल बनाइरहेका छन्। भनेपछि सम्म मैदानमा वरिपरि हाम्रो प्रभाव भएका ठाउँहरूमा, चाहे त्यो काभ्रे होस्, चाहे धादिङ होस्, चाहे नुवाकोट होस्, चाहे चितवन होस्, चाहे मकवानपुर होस् या टाढा टाढाबाट होस्, काठमाडौँ, ललितपुर, भक्तपुर होस्, तपाईँहरू सबै आउनुभयो, तपाईँलाई धन्यवाद छ। आदिवासी जनजाति महासङ्घ समाजवादीले पनि राम्रो भूमिका खेल्यो। तपाईँहरूले त्यहाँ आफ्नो झन्डा पनि लिएर जानुभएको थियो, तपाईँहरूले पनि त्यहाँ भूमिका खेल्नु भएको थियो। तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
उहाँले गणतन्त्र र संविधान जोगाउन समाजवादी मोर्चा अगाडि सारिएको पनि बताउनुभयो। भारत र पाकिस्तानका बीच बढ्दो तनावका बीचमा भारतले पाकिस्तानबाट आयात हुने सबै सामानमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानमा उत्पादन हुने र पाकिस्तानबाट भारत आउने सामानहरूमा तत्काल लागू हुने गरी प्रतिबन्ध लगाइएको हो। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले एक सूचना जारी गरेर प्रतिबन्ध लगाएको घोषणा गरेको हो। अर्को आदेश नभएसम्मका लागि पाकिस्तानबाट आउने वा पाकिस्तानमा निर्यात गरिने सबै वस्तुहरूको प्रत्यक्ष वा अप्रत्यक्ष आयातमा प्रतिबन्ध लगाउने भारत सरकारले जनाएको छ। जम्मू कश्मीरको पहलगाममा गत 22 अप्रेलमा भएको आतंकवादी आक्रमणमा 26 जनाको मृत्यु भएपछि दुई देशबीच तनाव थप चुलिएको छ। पर्यटकमाथि लक्षित गरी आक्रमणमा पाकिस्तानको हात रहेको भारतले आरोप लगाएको छ। भारतले पाकिस्तानसँग जोडिएका सबै सीमा नाकाहरू यसअघि नै बन्द गरेको छ भने सिन्धु जल सम्झौता पनि तोडेको छ। दुवै देशले एकअर्का विरुद्ध धेरै कदम चालेका छन् र दुवै देशबीच तनाव पनि कायमै छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण मेको दोस्रो साता घोषणा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको दोस्रो संस्करण मे महिनाको दोस्रो साता घोषणा हुने जानकारी दिनुभएको हो। अहिले त्रिवी क्रिकेट मैदानमा प्यारामिटर फ्लड लाइट निर्माणको काम भइरहेको छ। उक्त काम सकिएपछि मात्रै कुनै समयमा खेल गराउने भन्ने यकिन गर्ने खड्काले बताउनु भएको छ। फ्लड लाइटमा पहिलो पटक नेपाली र विदेशी खेलाडीलाई खेलाउने तयारी रहेको उहाँले बताउनुभयो। पहिलो संस्करण गत वर्ष 16 मङ्सिरदेखि 6 पुससम्म त्रिवी क्रिकेट मैदानमा भएको थियो। गत संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुर बोल्टसले उपाधि जितेको थियो। आईसीसी विश्वकप लिग 2 को तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली युके भ्रमणमा जाने भएको छ। आगामी जुनमा स्कटल्यान्डमा आयोजना हुने आईसीसी विश्वकप लिग 2 को तेस्रो संस्करणको तयारीका लागि नेपाली राष्ट्रिय टोली युके भ्रमणमा जाने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको हो। भ्रमणका क्रममा नेपाली क्रिकेट टोलीले मे 14 देखि 16 सम्म स्थानीय क्रिकेट क्लबसँग खेल्नेछ। मेरीली बोन क्रिकेट क्लब एमसीसीसँग पनि नेपाली टोली अभ्यास खेलसँगै प्रशिक्षणमा सहभागी हुने क्यानले जनाएको छ। विभागीय टोली एपीएफ क्लब प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशाला स्थित बहुउद्देश्य कभर हलमा शनिबार भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफले सेमी फाइनलमा स्थान पक्का गरेको हो। एपीएफको जितसँगै समूह एबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लागेको छ। प्रतिस्पर्धात्मक खेलमा जितसँगै एपीएफले अन्तिम 4 स्थान सुरक्षित गरेको हो। पहिलो सेट 19-25ले गुमाएको एपीएफले दोस्रो सेट 25-18ले आफ्नो पक्षमा पारेको थियो। यस्तै तेस्रो सेट 23-25ले गुमाएको एपीएफले चौथो र पाँचौं सेटमा पुनरागमन जित निकाल्दै सेमी फाइनल पुगेको हो। पराजयसँगै गण्डकी प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा समूह एबाट इरानी टोली विजेता र एपीएफ उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।